राष्ट्रिय वनबाट जडिबुटी संकलन गर्न दिने निर्णय गरिएको छ। जडिबुटी संकलन गर्न 3 वर्ष बन्द गरिएको भए तापनि संकलन गर्ने ठेकेदारले राजस्व संकलनमा सहयोग पुर्याउन गाउँपालिकाको सिफारिस अनिवार्य लिनुपर्ने व्यवस्था गरिएको छ। जथाभावी रूपमा वनमा जडिबुटी संकलन कार्यलाई रोक लगाएको थियो। छैटौं गाउँसभा तथा हिउँदे अधिवेशनले आर्थिक वर्ष 2077 र 78 का लागि रु 37 करोड बजेट प्रस्तावित गरेको छ। 30वटा नीति तथा नियमावली पारित गरेको गाउँपालिकाले जनाएको छ। चालु आर्थिक वर्षमा संघीय सरकार र प्रदेश सरकारबाट आएको र आन्तरिक आम्दानीबाट कुल रु 31 करोड 45 लाख 99 हजार 757 रहेको छ। संघीय सरकारबाट आएको समानीकरण रु 7 करोड 10 लाख, सशर्त अनुदान रु 13 करोड 27 लाख 27 हजार, राजस्व बाँडफाँडबाट रु 5 करोड 29 लाख 66 हजार 416 र विशेष अनुदान रु 2 करोड 90 लाख रहेको छ। प्रदेश सरकारबाट प्राप्त रकम राजस्व बाँडफाँड रु 5 लाख 2 हजार, विशेष अनुदान रु 75 लाख, समानीकरणबाट 6 लाख 25 हजार, आन्तरिक 340 रहेको छ। हाल माघ मसान्तसम्म चालुतर्फ 34% र पुँजीगततर्फको 13% बजेट खर्च भएको बताइएको छ।